नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अमेरिकाको राष्ट्रपतिमा पदभार ग्रहण गरे यता विश्वभर नै हलचल उत्पन्न गराइरहेका डोनाल्ड ट्रम्पले हिजो राजधानी वासिङटन डीसीमा 67 जनाको ज्यान जाने गरी भएको विमान र हेलिकप्टर दुर्घटना बारेमा दिएको बयान विवादास्पद बनेको छ। सो दुर्घटनाको लागि जो बाइडेन र बाराक ओबामाको नीति जिम्मेवार रहेको ट्रम्पले व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा भनेका छन्। हेलिकप्टर पाइलटको आलोचना गर्दै हवाई ट्राफिक नियन्त्रकहरूलाई दोष दिएका ट्रम्पको तर्क दुर्घटना बाइडेन र ओबामाको संघीय विविधता नीतिका कारण नै भएको रहेको थियो। संघीय उड्डयन प्रशासन एफएएमा विविध भर्तीका कारण सुरक्षा मापदण्डहरू कमजोर भएकाले यो कार्यक्रममा एयर ट्राफिक कन्ट्रोलरमा मानसिक रूपमा समस्याग्रस्त र असक्षम मानिसलाई भर्ती गरिएको आरोप ट्रम्पको छ। उनको यही अभिव्यक्तिले विश्वभर नै तरंग उत्पन्न गराएको छ। त्यसैले आज हामी अमेरिकामा विमान दुर्घटना, त्यसबाट भएका मानवीय तथा भौतिक क्षति तथा दुर्घटना पश्चात ट्रम्पले दिएको विवादास्पद अभिव्यक्तिले उत्पन्न गराएको तरंगका बारेमा चर्चा गर्नेछौँ। वासिङटनमा भएको उक्त विमान दुर्घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। अहिले एयर ट्राफिक कन्ट्रोल राडारको भिडियो पनि सार्वजनिक भएको छ। यसमा दुर्घटना हुनुभन्दा केही सेकेन्ड अघिका क्षणहरू कैद छन्। यस समयमा एयर ट्राफिक कन्ट्रोलले राडारलाई हेरिरहेको थियो, तर उनीहरूले केही गर्न सक्नु अघि नै एउटा दुखद दुर्घटना भयो। बुधबार राति राजधानी वासिङटन डीसीमा एक यात्रुवाहक विमान र सेनाको हेलिकप्टर हावामै ठोकिएको थियो। दुर्घटनापछि विमान र हेलिकप्टरको भग्नावशेष नदीमा खसेको थियो। दुर्घटनाको समयमा विमानमा चालक दलका सदस्य सहित 64 जना र सेनाको हेलिकप्टरमा 3 जना सवार रहेका थिए। दुर्घटनामा सबैको मृत्यु भएको छ। एयर ट्राफिक कन्ट्रोल राडारको 49 सेकेन्डको भिडियो सार्वजनिक भएको हो। उक्त भिडियोमा सेनाको ब्ल्याक हक हेलिकप्टर प्याट 25 र अमेरिकन एयरलाइन्स इगल फ्लाइट 5342 दुवै एयर ट्राफिक कन्ट्रोल रडारमा देखाइएको थियो। दुवै एक अर्काको नजिक आउँदै गरेको देखेर एयर ट्राफिक कन्ट्रोलरले हेलिकप्टर चालक दललाई पनि चेतावनी दिएका थिए, तर पनि दुर्घटना टार्न सकिएन। हेलिकप्टर र विमान एक आपसमा ठोकिए। एयर ट्राफिक कन्ट्रोलबाट आएको उक्त अडियो पनि रेकर्ड गरिएको छ। यसमा पनि नियन्त्रकले हेलिकप्टर चालक दललाई के तपाई विमान देख्न सक्नुहुन्छ भनेर सोधिएको सुनिन्छ, तर उत्तर स्पष्ट सुनिएको छैन। उक्त यात्रुवाहक विमानले कान्सासको विचिटाबाट वासिङटनका लागि उडान भरेको थियो। विमानमा धेरै खेलाडी र उनीहरूका प्रशिक्षकहरू सवार थिए। विमानमा पूर्व रुसी फिगर स्केटिङ विश्व च्याम्पियन इभजेनिया सिस्कोभा र वादिम नोमोव पनि सवार रहेका थिए। सेनाको ब्ल्याक हक हेलिकप्टर भर्जिनियाबाट उडान भरेको थियो र नियमित परीक्षण उडानमा थियो। विमान देखेपछि हेलिकप्टरले किन आफ्नो बाटो परिवर्तन गरेन भनेर राष्ट्रपति ट्रम्पले दुर्घटनामाथि नै प्रश्न उठाएका छन्। वासिङटनमा भएको विमान दुर्घटना अमेरिकामा पछिल्लो 25 वर्षमा दोस्रो ठूलो हवाई दुर्घटना मानिएको छ। यसैबीच बुधबार राति आश्चर्यजनक रूपमा आपसमा ठोकिएर विमान र हेलिकप्टर खसेको नदीमा जारी शवको खोजी कार्य पनि रोकिएको छ। विमानका 64 र सैन्य हेलिकप्टरका 3 गरी दुर्घटनामा परेका 67 जना मध्येमा अहिलेसम्ममा 40 शव मात्रै फेला परेको छ। विमान खसेको पोटोम्याक नदीको पानी अत्यन्तै चिसो भएकाले उद्धार तथा खोजीमा कठिनाई भइरहेको समाचार आइरहेका बेलामा उद्धार टोलीले खतरनाक अवस्थाका कारण काम रोकेको जानकारी दिएका छन्। सीबीएस न्युजका अनुसार गोताखोरहरूले सुरक्षित रूपमा पुग्न सकिने सबै ठाउँमा खोजी गरिएको बताएका छन्। अब नदीमा दुर्घटनाग्रस्त विमानका भग्नावशेष हटाइएपछि र अवस्था सुरक्षित भएपछि मात्रै पुनः काम सुरु गर्ने उनीहरूले बताएका छन्। बुधबार राति कान्सासबाट वासिङटन आउँदै गरेको बम्बार्डियर कम्पनीको CRJ 700 विमान रेगन राष्ट्रिय विमानस्थलमा अवतरण गर्न अगाडि बढ्दै गर्दा अमेरिकी सेनाको ब्ल्याक हक हेलिकप्टरले ठक्कर दिँदा दुवै पोटोम्याक नदीमा खसेर दुर्घटनाग्रस्त भएका थिए। दुर्घटनामा सबैजनाको मृत्यु भएको निष्कर्षमा अमेरिकी अधिकारीहरू पुगेका छन्। यद्यपि अहिलेसम्ममा 40 भन्दा बढी शव मात्र निकालिएको सीएनएनले जनाएको छ। यसैबीच दुर्घटनामा मृत्यु भएकाहरूमा 2 जना चिनिया नागरिक पनि रहेको चिनिया सञ्चार माध्यमहरूले जनाएको छ। दुर्घटनाग्रस्त विमानको भग्नावशेष नदीबाट निकालेर अवस्था सुरक्षित भएपछि गोताखोरहरूले खोजी कार्य पुनः सञ्चालनमा ल्याउने बताइएको छ। खोजी कार्यका क्रममा ब्ल्याक बक्स अर्थात् विमानको फ्लाइट डेटा रेकर्डर र ककपिट भोइस रेकर्डर फेला परेको अधिकारीहरूले बताएका छन्। बीबीसीको अमेरिकी सम्बद्ध संस्था सीबीएस न्युजलाई एक स्रोतले यो जानकारी दिएको बताइएको छ। सीबीएसका अनुसार ब्ल्याक बक्सलाई राष्ट्रिय यातायात सुरक्षा बोर्डको प्रयोगशालामा जाँच गरिनेछ। यसैबीच बुधबार रेगन राष्ट्रिय विमानस्थल नजिकै अमेरिकी इगल फ्लाइट 5342 र आर्मी ब्ल्याक हक हेलिकप्टरको टक्कर हुनुभन्दा 24 घण्टा अघि अर्को जेट त्यहाँ अवतरण गर्न खोज्दा पनि हेलिकप्टर यसको उडान मार्ग नजिकै देखा परेपछि अवतरणका लागि दोस्रो प्रयास गर्नु परेको वासिङटन पोस्टले उल्लेख गरेको छ। हवाई यातायात नियन्त्रणबाट आएको अडियो रेकर्डिङ अनुसार त्यो विमान रिपब्लिक एयरवेज फ्लाइट 4514 दोस्रो प्रयासमा सुरक्षित रूपमा अवतरण भएको थियो। त्यसको 24 घण्टापछि अमेरिकी एयरलाइन्सको बम्बार्डियर कम्पनीको CRJ 700 विमान हेलीसँग ठोकिएको थियो। यो दुर्घटनालाई अमेरिकी राष्ट्रपति र विज्ञहरूले समेत आश्चर्यका रूपमा लिएका छन्। हेलिकप्टरले किन बाटो परिवर्तन गरेन भन्दै ट्रम्पले प्रश्न गरेका छन्। उनले लेखेका छन्, विमान विमानस्थलतर्फ जाँदै थियो, हेलिकप्टर सिधै विमानतर्फ गइरहेको देखिन्छ। यो रात स्पष्ट थियो, विमानको बत्ती पनि बलिरहेको थियो। त्यसो हुँदा पनि हेलिकप्टर किन घुमेन वा किन माथि या तल गएन? यदि कन्ट्रोल टावरले विमान देखेको थियो भने किन हेलिकप्टर चालक दललाई के गर्ने भनेर बताएनन्? यो नराम्रो अवस्था हो, यस्तो हुनबाट रोक्नुपर्ने थियो, यो ठिक होइन, उनले भनेका छन्। यस्तै विज्ञले पनि अमेरिकामा हवाई जहाज र हेलिकप्टर ठोकिएर भएको दुर्घटनाले आफूलाई अचम्मित बनाएको बताएका छन्। बीबीसीसँग कुरा गर्दै अमेरिकी उड्डयन सल्लाहकार जेफ्री थोमसले दुर्घटनाले आफूलाई अचम्मित बनाएको बताएका छन्। यसैबीच अनुसन्धानकर्ताहरूले संयुक्त राज्य अमेरिकाको वासिङटन डीसीमा घातक दुर्घटनामा परेको यात्रुवाहक विमानको ब्ल्याक बक्स भनिने फ्लाइट डेटा रेकर्डर फेला पारेको बीबीसीको अमेरिकी साझेदार सीबीएसले जनाएको छ। हाललाई दुर्घटनास्थलमा भइरहेको खोजी कार्य स्थगित गरिएको अधिकारीहरूले बताएका छन्। सीबीएसले उद्धृत गरेका स्रोतहरूका अनुसार हेलिकप्टर र जहाजका लागि सामान्यतया दुई एयर ट्राफिक कन्ट्रोलरहरू तोकिएका हुन्छन्, तर उक्त दुर्घटना भएका बेला वासिङटन स्थित विमानस्थलमा एक मात्र एयर ट्राफिक कन्ट्रोलर रहेको पाइएको छ। तर उक्त दुर्घटनापछि विमानस्थलमा कर्मचारी अभाव तथा विमान अवतरण गर्दै गर्दा दुर्घटनाका सम्भावित अवस्थालाई बेवास्ता गरिएको भन्दै विभिन्न प्रश्न उठेका छन्। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।